हजुर, बाध्यताहरू थियो, चुनावी कार्यक्रमहरूले स्थगन भएको कारणले ढिलै भए पनि हामी यहाँहरूको माझमा आएका छौँ। हामी यहाँहरू माझमा यो स्लिपिङ ब्याग हस्तान्तरण गर्न गइरहेका छौँ र यहाँहरूले दिनुभएका यहाँहरूलाई पढेर लिइदिन आइदिन हुन नै हार्दिक अनुरोध गर्दछु। र अगाडि म यो वितरणमा सहयोग पुर्याइदिनु हुन हाम्रा यस मुगलिन उद्योग वाणिज्य इन्द्रबहादुर गुरुङज्यू,
हजुर। ए तेर्सो तेर्सो।
उता अगाडि समाज होइन समाएर
समान धन्यवाद। र यसै गरी वितरणमा सहयोग पुर्याइदिनु हुन म यहाँ रत्न शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अलि यति आएर खिच्नु।
मिन कुमारी गुरुङज्यू, मुनबहादुर गुरुङज्यू, मुनबहादुर गुरुङज्यू, त्यसै गरी म अनिल गुरुङज्यू, तपाईँहरू पनि यसो साइडमा। त्यसै गरेर
मैले बिर्सेँ क्या आफै।
सुन्दैन दिपक गुरुङज्यू, त्यसै गरी म विष्णु बहादुर प्रधानज्यू, विष्णु बहादुर प्रधान ल लिइदिनु। बिरुजी तपाईँ पनि यसो सहयोग गरिदिनु होला है। तपाईँ कालु गुरुङज्यू,
अझ म भन्ने कुमार।
होइन, एउटा सुतेर ल्याउनु त बाना अहिले ल्याउनु।
दाइ म अहिले जलबिर आइपुगेको छु। यो इकाइ कमिटीका अध्यक्ष कल्याण गुबाज्यूलाई हार्दिक अनुरोध गर्दछु, तपाईँले ताली बजाइदिनु नै अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आज विशेष सम्मान तथा बधाई कार्यक्रममा पाल्नुहुने आदरणीय हाम्रो विशेष अतिथि र चितवन उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजन गौतमजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा उपाध्यक्ष चुननारायण श्रेष्ठज्यूलाई नै अगाडि आए आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्ष विष्णु कडेलज्यूलाई पनि अगाडि आए आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा सङ्घ चितवनका सदस्य रविन्द्र केसीज्यूलाई नै अगाडि आए आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा बालकृष्ण कडेलज्यूलाई नै अगाडि आए आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणकै क्रममा हाम्रा मुगलिन उद्योग वाणिज्य सङ्घ इकाइका कोषाध्यक्ष मणिरत्न शाक्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा श्री सर्वशान्ति उच्च माविका अध्यक्ष मोद्राजीलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा म जनजाति महासङ्घ दारेचोक समन्वय कमिटीका अध्यक्ष रामकृष्ण खड्कीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस क्षेत्रमा भएका विकट विकट क्षेत्रमा भएका भूकम्पले असर पारेका दृश्यहरू दृश्याङ्कन गर्न विशेष रूपमा भूमिका खेल्ने हाम्रा आदरणीय पत्रकार तथा यस रिपोर्टर विनोद श्रेष्ठज्यूलाई नै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस गाउँका दुखी पीडितहरूको विशेष रूपमा नाम उल्लेख गर्ने विभिन्न यो उद्योग वाणिज्य सङ्घलाई जानकारी गराइराख्ने सहयोग गर्नुहुने हाम्रा रश्मि गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो चिसो क्षणमा हामीलाई उद्योग वाणिज्य सङ्घले यस क्षेत्रलाई माया गरेर हामीलाई केही उपहारहरू, केही सहयोगहरू हामीलाई प्रदान गरेको छ। हामी त्यस संस्थालाई मुरी मुरी धन्यवादसँगै हामी उहाँहरूको आगामी कार्यकालको पनि शुभकामना हामी व्यक्त गर्दै अब हामी छिटै नै अब यो स्लिपिङ ब्याग हस्तान्तरण कार्यक्रम अगाडि बढाउन गइरहेको छु र यो स्लिपिङ ब्याग हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रा विशेष अतिथि र चितवन उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजन गौतमज्यूलाई
हेलो, हजुर,
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कल्याण गुप्ताज्यूलाई पनि यो हस्तान्तरणको लागि विशेष सहयोग गरिदिनु हार्दिक अनुरोध गर्दछु। रश्मि बहिनी, नाम तपाईँले नै पढिदिने होला, वाचन गरिदिनु हार्दिक।
एक एकजना गरेर
भुजेल।
यहाँ
256 किलो 500 ग्राम होला।
उता अगाडि फर्केर हेर्नु, अगाडि फर्केर ल एकछिन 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 एकछिन
एकछिन एकछिन, ल यता यता तपाईँ नाम के?
ल भइहाल्यो। अर्को नाम
यता मात्रै
ल उता एकछिन अगाडि हेर्नुहोस् अनि जानुहोस्। रश्मि नाम ट्याक्क सुन्ने गरेर भने कि एकजना गर्दै ल भयो, एकछिन
ल ट्याक्क अडाउनु।
होइन, मलाई त्यहाँ 5 घन्टा
हेर्ने
ल पाउनु है। तपाईँ नाम के हो?
झारेको त्यही छ नि यहाँ।
ल सुब्बा।
5 घन्टा
चिन्ह लगाउनुहोस्, चिन्ह
सेतुलाल गइसक्यो हो, सेतुलाल लिनुभयो ले होइन?
झारेको त्यही छ भाइ, म पछि फोन गर्छु तिमीलाई है, म यहाँ बिजी छु अहिले।
ल पूर्णबहादुर, पूर्णबहादुरको
होइन हुन्छ यो सबै नै ठिक, होइन ठिक छ, ठिक छ, त्यत्तिकै ठिक छ।
आएन। कृष्णबहादुर, कुमार ख, कुमारको ल कुमार यता बोल्दै जाउँ,
तपाईँको नाम के हो? त्यहाँ भन्नु त त्यहाँ हेर्नु।
यता यता यता।
मैले
खड्गबहादुर, खड्गबहादुर,
उपाध्यक्ष आदरणीय हाम्रो चुनारायण श्रेष्ठज्यूलाई पनि यसो हस्तान्तरणमा सहयोग गरिदिनु हार्दिक अनुरोध गर्दछु।
सुखराम, एकछिन एकछिन, सुखराम,
जानुहोस् दाइ, जानु।
लालबहादुर छैन, यो आएन भयो, लालबहादुर आएन, लालबहादुर हो, ल लालबहादुर, ल यो झ्यामबहादुर, ल यता अगाडि बस्नु।
को होला?
यताको भ्याउँदैन
गोरे,
त्यसै गरेर वितरणमा सहयोग गरिदिनु हुन म उपाध्यक्ष हाम्रो आदरणीय विष्णु कणेलज्यूलाई नै हार्दिक अनुरोध गर्दछु।
विष्णु कुमार, चन्द्रबहादुर,
उता यता फर्किनु, यता फर्किनु,
चन्द्रबहादुर, ल त्यसपछि सुरेश, सुरेश हो,
यता अगाडि हेर्नुहोस् त बा,
यता हेर्नु,
मङ्गलबहादुर,
भयो
यसो समाज अगाडि हेर्नुहोस्।
मङ्गलबहादुर,
हो, यता अगाडि हेर्दैछ। ल भयो।
ल धन्यवाद,
सुकमाया क, सुकमाया क,
तपाईँहरू जानु है। त्यसै गरेर हस्तान्तरणको लागि म सदस्य रविन्द्र केसी र बालकृष्ण त्यस दुवैलाई नै अगाडि आइदिनु।
निल, यता लाइन लाइन छ लाइन पछाडि, यता यता सँगसँगै पछाडि है। पदम कुमारी, यता लाइन लगाउनु, यता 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 लाइन यता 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 है।
अर्को निकालौँ बाबु,
ए भाइ निकाल निकाल निकाल,
ए बाबु, ए निकाल निकाल,
सुकमाया ख, ए मनरूपी, ए ल मनरूपी,
होइन भरे त त्यही छ।
फुलमती भनेको छ,
हो यो तपाईँको फोन आयो क्या?
आएन, इन्द्रुला, ल दिलबहादुर,
कसको लिएर जानु ल।
टेकबहादुर,
वाह वाह वाह,
फुलमतीको नि भयो अरे। ल
फुलमती पनि पठाइदिनु
दुईजनाको भयो यहाँ बजाइले।
बजाइ ल फुलमती।
अर्को विकास त आएन नि, होइन? आएन। ल अब त्यसपछि अरू के?
रविन्द्रजी
सेतुलाल, सेतुलाल हो,
ठिक छ, ठिकै छ, ठिक छ। कल्याणजी आउनु न, ल एउटा कुरो है, तपाईँहरू यो स्लिपिङ ब्याग चाहिँ त्यो आगोको नजिक चाहिँ तपाईँहरू आगो ताप्दै त्यो नओढ्नु होला, त्यो प्लास्टिक हो है, आगोभन्दा अलिकति पर
अर्कोचोटि विष्णु कुमार यहाँ छैन।
ल जानकारी सहित अब जाँदै होला फोटो राखिन्छ।
ल विनोद,
ल अब एक ग्रुप बसेर फोटो खिचौँ, ग्रुप बसेर फोटो खिचौँ।
ल यो सबै ग्रुपसँग बसेर फोटो खिच्छौँ।
मा।
ल तपाईँलाई धन्यवाद। ल मिस सिकाइदिनु है, त्यो लगाएर डेमो चाहिँ तपाईँ देखाउनु।
हेर्नु है, यो प्रयोग गर्ने तरिका
के गर्ने उसलाई रश्मिलाई दिने क्या? कतिवटा भन त? तिनटै।
यसरी यहाँ यस्तो छ होइन, यहाँभित्र सुत्ने
मात्रै गर्ने हो, यो ओढेर हिँड्ने छ। हेर्नुहोस् है सबैजनाले, यसरी खोल्ने अनि सुत्ने, अनि यो चेन लगाउने, आधा
आधा
टोपी
कति लाउने अनि यो ओढ्ने,
सिरानी राख्ने, यो लाउने,
यो बाहिर निकाल्ने, घर बाहिर लाने, आगो ताप्दा गर्ने होइन, यो आगोले।
अनि यो छ नि ओछ्याउन पनि हुन्छ, पुरा खोल्यो भने यसरी ओछ्याएर माथि बस्न पनि हुन्छ, ओछ्याएर बस्न
ओछ्याउने ओढ्ने दुइटै हुन्छ।
आगोको छेउमा र घर बाहिर निकाल्ने होइन, कोठामै पिँढीमा चाहिँ यसलाई
ओढ्न पनि
सुत्दाखेरि चुरोट खाएर सुत्यो भने फेरि त्यही
आगोमा बचाउनु पर्छ।
ल कुरो बुझ्नु भएन,
आगोबाट बचाउनु पर्छ।
खत्त सुत्नुहोस्, टाउकोमा टक्क राख्नु,
टाउकोमा पनि हाल्नु।
हुन्छ फेरि तातो।
फेरि दिने अनि चिज के हो के हो घर घर अल्ल बल्ल पर्ला भनेर सिकाइदिएको
ल होइन, बिचरा होइन।
कसैले एक बोतल दिन्छु भनेर साट्नुहुन्न है फेरि।
अनि
राम घरती यता यता
बाबु हेर्नुहोस्,
बहादुर घरती अगाडि
यता हेर्दै जानुहोस्।
ल हाम्रो उपाध्यक्षज्यूले पनि
हुन्छ हुन्छ, यही लाइनमा हुन्छ। कुमार
यो खेतबहादुर हो, यो के हो? मैतराम, मैतराम।
ठ्याक्कै मिलेर कस्तो भाग्यमानी त्यस्तो हो।
राम तिमी त्यहीँ बस, त्यहीँ बस।
अखिल बहादुर,
ल भयो, आउनु यता
बाहिर आँगनमा बसिराख्नुभएका हाम्रा आदरणीय अतिथिगणहरूलाई यस हाम्रो आतिथ्यलाई स्वीकार गर्दै हाम्रा माझमा अतिथिगणहरू पनि पालिसक्नु भएको छ र यो उहाँलाई हाम्रो यो कार्यक्रममा फेरि पनि आसन ग्रहण गराउने क्रममै म यस कार्यक्रमलाई अगाडि बढाउँ। आजको गरिमामय कार्यक्रमका प्रमुख अतिथि हाम्रा दार्चुक गाविसका अध्यक्ष नीलकण्ठ लामिछानेजी हुनुहुन्छ र उहाँले तपाईँहरू कार्यक्रम सञ्चालन गर्दै गर्नु भन्ने पनि कुरा यहाँ जानकारी आइरहेको कुरा मैले यसै गरी म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन नवनिर्वाचितका उपाध्यक्ष चुनारायण श्रेष्ठज्यूलाई नै अगाडि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्ष ने.क.पा. माओवादी माओवादीका कोही कति हाम्रा पत्रकार तथा हाइवे रिपोर्टर हाम्रा विनोद श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गराउँदै म कार्यक्रम अगाडि बढाउन चाहिरहेको छु र सम्पूर्ण हाम्रा पदाधिकारीहरू यो दिन म हार्दिक अनुरोध गर्दछु। अतिथिहरूको स्वागत गरिदिनु हुन, स्वागत मन्तव्य राखिदिनु हुन म यस मुग्लिन उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष मणि कर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
श्री राजन गौतमज्यू लगायत नवनिर्वाचित सम्पूर्ण अधिकारी एवं सदस्यज्यू र मुग्लिन एकाइका सम्पूर्ण सदस्यहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हालै सम्पन्न चितवन उद्योग वाणिज्य सङ्घको निर्वाचनमा निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरूलाई मुग्लिन उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक स्वागत गर्दै बधाई ज्ञापन गर्न चाहन्छु। चितवन जस्तो विकसित जिल्लामा रहेको उद्यमी व्यापारी व्यवसायीहरूको हकहितको लागि कार्यरत उद्योग वाणिज्य सङ्घ चितवनका पदाधिकारीहरू मुग्लिनमा आए सदस्यहरूसँग भेटघाट गर्ने, अन्तर्क्रिया गर्ने यो कार्यले हामी दार्चोक चण्डी भन्ज्याङ वासी व्यवसायीहरू हर्षित भएका छौँ। चितवनको पाँचवटा गाविसको केन्द्रबिन्दु दार्चोक गाविसलाई एउटा हाइवे बिजनेस हबको रूपमा विकसित गर्ने हाम्रो उद्देश्य रहेको हुँदा यसप्रति तपाईँहरूको यो नवनिर्वाचित कार्य समितिले र कमिटीले विशेष ध्यान दिनुहुन हार्दिक अनुरोध गर्दै म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
यहाँहरूलाई स्वागत गर्दै आफ्नो मन्तव्य राखेर जानुभयो आदरणीय मणि दाई। यस स्वागत तथा बधाई कार्यक्रममा आफ्ना शुभकामना शब्दहरू राखिदिनु हुन म यसै 49औं साधारण सभामा उठ्नुभएका, आफ्नो मनोनयन गर्नुभएका आदरणीय चन्द्रमणि सापकोटाजीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र समय हामीसँग थोरै रहेको हुँदा एकदम छोटोमा आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कुमारजी। आजको यस कार्यक्रमको सभापतित्व गर्नुहुनुभएका यस इकाइको अध्यक्ष कल्याण गुरुबाजु, त्यसै गरी प्रमुख अतिथि गाविसको अध्यक्ष नीलकण्ठ लामिछाने सर अनि विशिष्ट अतिथि यो चितवन उद्योग वाणिज्य सङ्घ चितवनको 49औं साधारण सभाबाट अध्यक्षमा निर्वाचित हुनुभएका राजनजी, त्यसै गरी उपाध्यक्षद्वय चुनारायण दाई, विष्णु दाई अनि सदस्यद्वय रविन्द्रजी अनि बालकृष्णजी, ड्यासमा आसीन हुनुभएका नेपाली काङ्ग्रेसका गाउँ पार्टी सभापति, त्यसै गरी ने.क.पा. एमाले सचिवालय सदस्य, चितवन जिल्ला सचिवालय सदस्य नारायण सर, अनि हामीमा यतिखेर मनोकामना दर्शन प्रणालीका स्टेसन म्यानेजर एन कायस्थ सर लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म चन्द्रमणि सापकोटा, त्यसै गरी यो इकाइ हाम्रो यो उद्योग वाणिज्य सङ्घ मुगलिङ इकाइको तर्फबाट सबैलाई म नमस्कार गर्न चाहन्छु। विशेष गरी ड्यासमा आसीन हुनुभएका 49औं साधारण सभाबाट निर्वाचित भएर आउनुभएका सम्पूर्ण पदाधिकारी, त्यसै गरी सदस्य साथीहरूलाई पनि म आफै निर्वाचनको क्रममा उम्मेदवारको रूपमा मैदानमा थिएँ। केही प्राविधिक कमी कमजोरीका कारणले म पराजित हुन पुगेँ र पनि मसँगै चुनावी मैदानमा हुनुभएका साथीहरू विजयी भएर आउनु भएको छ। सबल र सक्षम चितवन बनाउने जुन एउटा अभियान तपाईँहरूले लिनुभएको छ, चितवनलाई विशेष गरी चारवटा क्षेत्रमा कृषि, पर्यटन, स्वास्थ्य र शिक्षाको क्षेत्रमा चितवनमा जुन भविष्य छ भनेर हामीले परिकल्पना गरिरहेका छौँ, त्यो परिकल्पना अनुरूपको कार्य गर्न तपाईँहरूको कार्यकालमा सफल हुनुहोस्। मेरो व्यक्तिगत तर्फबाट तथा यो इकाइको तर्फबाट तपाईँहरूलाई मेरो चाहिँ भनाइ राख्न चाहन्छु। म तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु म र तपाईँहरूलाई यो मुगलिङमा स्वागत पनि गर्न चाहन्छु। विशेष गरी उद्योग वाणिज्य सङ्घ चितवनले सबै क्षेत्रलाई माडीदेखि टाढी हुँदै दायरकोटसम्म हरेक क्षेत्रलाई समेट्न सकोस्, हरेक क्षेत्रका व्यवसायीहरूको यो साझा सङ्गठन बन्न सकोस्, न कि यो नारायणघाट बजार भरतपुरभन्दा अलिक पर पुग्न सकोस्, सीमित स्थानमा मात्रै यो सीमित नहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र फेरि एकपल्ट तपाईँहरूको यो विजय यात्रामा बधाई दिँदै शुभकामना व्यक्त गर्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद चन्द्रमणि सापकोटाज्यू। हाम्रो माझमा यतिखेर कर्तात्रिनिष्ठ महिला समाजका अध्यक्षज्यू पनि आइसक्नु भएको छ र उहाँलाई अगाडि आई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सिर्जना देवकोटाज्यूलाई म अगाडि आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामी शुभकामना तथा स्वागत शब्दहरू राख्दैछौँ र यो राख्ने क्रममा यहाँहरू यथोचित रूपमा आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र शुभकामना मन्तव्यको लागि सर्वशान्ति क्याम्पसका अध्यक्ष मोर्खा सिलवाललाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस उद्योग वाणिज्य सङ्घ चितवनका नवनिर्वाचित कार्य समिति सदस्यहरूलाई स्वागत तथा बधाई कार्यक्रमका यस इकाइका सभापतिज्यू, प्रमुख अतिथिज्यू,
हेलो।
नवनिर्वाचित अध्यक्ष लगायत उपाध्यक्ष
के छ भने
कविता सधैँ ल्याइदिनु हुन्छ।
सदस्यज्यूहरू,
किन त्यस्तो टक्क आइहाल्यो भने शब्दहरू आउनु
दलका प्रमुखज्यूहरू,
हजुर।
शब्दहरू भयो अनुसार शब्दहरू नयाँ सक्नु।
मनोकामना दर्शन प्रणालीका स्टेसन म्यानेजर डिएन कायस्थ सरज्यू र यहाँ उपस्थित उद्यमी व्यवसायी मित्रहरूमा सर्वप्रथम त म हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
साथीहरू छैन।
आज यस मुगलिङ उद्योग वाणिज्य सङ्घले चितवनका जिल्लाका उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित पदाधिकारीहरूलाई यसरी स्वागत तथा बधाई ज्ञापन गर्न पाउँदा साह्रै नै खुसी व्यक्त गर्न चाहन्छु र अवश्य पनि दार्चोक एउटा चितवन सुगम जिल्लाको दुर्गम बस्ती जस्तो चाहिँ अवस्था चाहिँ पहाडी जिल्लाहरू, पाँचवटा पहाडी जिल्लाहरू जहाँ पुग्नलाई एक दिनै लाग्ने चाहिँ अवस्थाको चाहिँ गाविसहरू पनि छन्। त्यहाँ पहाडमा चाहिँ कन्दराहरूमा जीविकोपार्जन गरेर बाँच्नको लागि मात्रै जन्मिएको जस्तो चाहिँ अवस्थाका चाहिँ मानिसहरू छन्। ती मानिसहरूलाई हामीले एउटा चाहिँ पर्यटकीय हबको रूपमा चाहिँ यो पहाडी गाविसहरूलाई विकास गर्ने सम्भावना पनि अत्यन्त छ। त्यहाँ हाम्रा चाहिँ धार्मिक सांस्कृतिक मठ मन्दिरहरू छन्। लामो हरेक पर्यटन अब सिराइचुरीहरू सबै कुराले चाहिँ भरिपूर्ण हुँदै गर्दाखेरि पनि पहाडका चाहिँ मान्छेहरू अहिले चाहिँ उनीहरू चाहिँ बाँच्नलाई पनि सकस भएको अवस्था छ। अवश्य पनि यी मानवको चाहिँ उद्धार र कल्याण हुने र एउटा सानोतिनो चाहिँ व्यवसाय जस्तै अब चाहिँ मन्दिरमा फुल बेचेर पनि जीविकोपार्जन गर्छन् भने उनीहरूले चाहिँ जन्मेको चाहिँ सार्थकै भयो। लामो गर्दाखेरि चाहिँ गर्दाखेरि चाहिँ पठाएर चाहिँ इन्डियाको चाहिँ उनीहरूको कार्यक्रममा हामी सहभागी हुँदै गर्दाखेरि त्यो इन्डियाको त्यो जीवनस्तर चाहिँ उकास्नको लागि हामीले के कति गर्न सकिन्छ र हामीले अब चाहिँ हामीले त्यो जानकारी हामीले चाहिँ वस्तुस्थिति हामीले देखाउने काम र चाहिँ अरू चाहिँ पुलको काम चाहिँ हामीले चाहिँ उद्योग वाणिज्य सङ्घ मार्फतै चाहिँ त्यो होला भन्ने अटल विश्वास र अपेक्षा गर्दै जानकारी गराउनेछौँ र हामी हातेमालो गरेर अगाडि बढेर चितवनलाई साँच्चै अहिलेको परिवेशमा चितवन अब विभिन्न उद्योगहरू केरा खेती भयो, कुखुरा पालन भयो, अहिले चाहिँ नेपालकै चाहिँ परिवेशमा चाहिँ अब चाहिँ कुखुरा पालनमा चाहिँ मासुजन्य उत्पादन र अन्डा उत्पादनमा एक नम्बर बनेको छ भने तपाईँहरूको दृष्टिकोण चाहिँ त्यो पहाड त्यो चाहिँ कन्दराहरूमा पुग्दै गर्दाखेरि त्यहाँ पनि कायापलट भएर चाहिँ त्यो मानवहरूको चाहिँ जीवनस्तर चाहिँ वृद्धि विकास हुनेछ भन्ने अपेक्षा गर्दै अवश्य पनि हजुरहरूले ध्यान दिनुहोस् भनेर चाहिँ भन्दै तपाईँहरूको चाहिँ कार्यकाल पूर्ण सफलता होस् भन्ने शुभकामना सहित व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद अनुरोध गर्दछु। हामीसँग समय एकदम थोरै रहेको र यहाँहरू विभिन्न सङ्घ संस्थाबाट पाल्नु भएको हुँदा हाम्रो उद्योग वाणिज्य सङ्घसँग एउटा सम्बन्ध कायम गर्नु छोटो राखिदिनु होला है, समय पनि छ।
धन्यवाद कार्यक्रमका सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू र देशमा आसीन विशिष्ट महानुभावलाई चाहिँ सर्वप्रथम चाहिँ गाविस म रामकृष्ण खाँडीको तर्फबाट यहाँ समय छोटो छ भन्ने त अब चाहिँ हामीलाई अवगतै छ, म धेरै बोल्दिनँ। हाम्रो यस यो उद्योग वाणिज्य सङ्घ चितवनले हिजोसम्म जुन ठाउँमा चाहिँ नपरेको जुन यो नजरहरू परेको थिएन, अब यो नजरहरू यस अब नवनिर्वाचित यो समितिले चाहिँ देखोस् र हाम्रो सम्भावित क्षेत्र जुन जुन ठाउँमा छ, यो पर्यटकीय हिसाबमा देखिएको छ, यो आर्थिक उन्नतिको हिसाबमा अगाडि लान सक्ने हाम्रो कृषिमा देखिएको छ, सबै कुरा देखेको छ। त्यो नजरहरू हाम्रो यस इकाइमा पनि परोस् र हाम्रो इकाइले चाहिँ हाम्रो केन्द्र जिल्लासम्म हुँदै केन्द्रसम्म पुर्याउन सकोस् र सबै ठाउँबाट चाहिँ हाम्रो यस राज्य गाविसलाई चाहिँ समुन्नत बनाउन सक्ने एउटा क्षमता र प्रदान गरोस् भन्दै यस उद्योग वाणिज्य सङ्घ चितवनका नवनिर्वाचित पदाधिकारीहरूलाई चाहिँ म पूर्ण सफलताको कामना गर्दै मेरो आफ्नो केही भनाइ म यहाँ राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
कार्य समिति सदस्यहरूलाई स्वागत तथा बधाई कार्यक्रम जुन सुरुवात भयो, सम्बोधन मैले यथावत राखेँ। यहाँहरूलाई स्वागतम र शुभकामना दिँदै जसरी हिजोका दिनमा उद्योग वाणिज्य सङ्घबाट जति पनि कार्यहरू नवकार्यहरू हुँदै आए, आज जुन नवनिर्वाचित कार्य समिति नवनिर्वाचित हुनुभएको छ, नयाँ भिजन, नयाँ लक्ष्य, नयाँ उद्देश्यका साथ चितवन जिल्ला एउटा नेपालमै एउटा नमुना उद्योग वाणिज्य सङ्घ जस्तो बनेर रहोस्, नयाँ काम होस्। जस्तो चितवन नेपालभरि नै डब्लुएचओको आधारमा जस्तो ओडिएफ घोषणा गर्दा पनि चितवन जिल्ला दोस्रो चितवन जिल्ला हामीले ओडिएफ जिल्ला घोषणा गर्न पुग्यौँ, पहिलो कास्की पुग्यो। त्यस कार्यक्रम गर्ने गर्दा पनि म आफ्नो छोटो परिचय दिन चाहेँ। जिल्ला खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घको म जिल्लाको पनि अध्यक्ष हो। सम्पूर्ण गाउँ र नगरपालिका सरसफाइ घोषित भइसक्दा पनि हाम्रो जुन पुल्चोक एरिया घोषित हुन बाँकी रहिरहेको अवस्थामा कसैले पनि जिम्मा नलिँदा म आफूले भने कि त्यो ठाउँ फेडरेसनले जिम्मा लिन्छ र त्यसलाई चाहिँ पुनः सरसफाइयुक्त घोषणा गरेर अनि हामी जिल्ला घोषणा गर्नुपर्छ भने जस्तै बत्तीमुनिको अँधेरो भनेको जहाँ शिक्षित वर्ग, जहाँ सम्पन्न वर्ग, जहाँ धनी मानी वर्ग हुन्छन् त्यहाँ नै झन् बत्तीमुनिको अँधेरो हुँदो रहेछ। किन भन्दा सबै कुरा पुगेको हुँदो रहेछ, कुनै पनि दुःख नै खड्केको हुँदो रहेछ। त्यहाँ समस्या कसरी आउँछ र समाधान कहाँ निस्किन्छ, जहाँ समस्या आउँछ त्यहाँ नै समाधानको उपायहरू आउँछ भन्ने लक्ष्यका साथ दार्जिलिङ जाउँ, सिक्किम जाउँ, सानो एउटा ढुङ्गा जस्तोलाई पूजा गर्ने ठाउँ हाम्रा यस्ता यस्ता पोइन्ट टिप्सहरू छन् है, यहाँ घुम्नुपर्छ भनेर जति पर्यटक जानलाई हामीले प्रोत्साहन गरेर हामी पैसा तिरेर घुमेर आउँछौँ भने त्यो ठाउँ पुग्दा हामीलाई अचम्म लाग्यो कि हाम्रो नेपालमा त यसै बनिरहेको ठाउँ छ, बनिरहेको ठाउँ छ। त्यस बनिरहेको ठाउँलाई हामीले थोरै लगानी गरेर यो ठाउँ यस्तो हो, पर्यटकीय स्थल यहाँ छ, आज व्यापार व्यवसाय घट्दै गइरहेको छ। मुगलिनमा हिजो व्यापार व्यवसाय धेरै खस्तरिलो अवस्थामा थियो, आज काठमाडौँदेखि सुरु हुँदा जुन ठाउँसम्म पुग्ने हो, गन्तव्यसम्म पुग्ने हो, त्यो ठाउँसम्म होटल व्यवसायहरू छन्, अरू व्यवसायहरू छन्। त्यस कारणले गर्दा अब हामी नयाँ व्यापार व्यवसाय कसरी उत्पादन गर्ने त, जति पनि उत्पादन हुने उत्पादकत्व वस्तुलाई हामीले कसरी प्रोत्साहन गर्ने, अबको लक्ष्य चाहिँ त्यो नै हुनु एकदम भिजनको रूपमा अगाडि बढाएर चितवनलाई एउटा विश्वकै एउटा नेपालकै नमुना।
धन्यवाद। आफ्नो शुभकामना शब्द राखेर त्यसै गरी त्यसै गरी उपाध्यक्ष, त्यसै गरी सदस्य, त्यसै गरी सर्वसम्मत रहेका हाम्रा र हाम्रो सम्मान दिने एउटा प्रथा हामीले जुन व्यवस्था गरेका छौँ र यो सङ्घ संस्थाहरूलाई शुभकामना दिएर एउटा सम्बन्ध विस्तार गर्ने भन्ने जुन हामीले मुगलिन उद्योग वाणिज्य सङ्घले हामीले जुन आयोजना गरिरहेका छौँ, यसले यस बानेश्वरको विकासको क्रममा अझ अग्रगति होस् भन्ने वाणिज्य सङ्घसँग विभिन्न बृहत बृहत कार्यक्रमहरू राख्नेछौँ। अब हामी केही समयपछि सानो सीमित घेरामा रहेका हाम्रो सदस्यहरू बृहत रूपमा हाम्रो फैलाउने योजना रहेको छ। हामी
सभापति महोदय कल्याण गुबाजीज्यू, गाविस प्रमुख नीलकण्ठ लामिछानेज्यू तथा विभिन्न पार्टीसित सम्बद्ध प्रतिनिधिहरू, केबल कारका स्टेसन म्यानेजर विजय कायस्थज्यू, सामुदायिक सेवा केन्द्र लगायत महिला समाजहरूको तर्फबाट नमस्कार गर्न चाहन्छु। वास्तवमा हामी व्यवसाय गर्दै गर्दा व्यवसायीका हकहितका लागि एउटा सङ्गठित संस्था र अहिले जिल्लाभरि एउटा निकायमा जुन एउटा जनप्रतिनिधिविहीन भएको अवस्थामा एउटा निर्वाचित निकायबाट अपेक्षा हुनु र त्यो किसिमको स्वाभाविक अपेक्षा हामी ठान्दछौँ। तर वास्तवमा ती धेरै अपेक्षाभित्र रहेर पनि हामीले गर्न सक्ने सीमित कामहरू जुन उद्योग वाणिज्य सङ्घले व्यावसायिक हकहितका लागि गर्ने कामहरूमा हामीले जहाँसम्म मुगलिनमा भोलिका दिनमा हिजो पनि केही दिन केही समय भएका थिए, जस्तो कमसेकम वार्षिक रूपमा 2 दिनलाई भए पनि हामी करको घुम्ती टोली अथवा अन्य विविध चिजहरू हामी यहाँ ल्याउन सक्यौँ भने एउटा सहयोग यो स्थानलाई हुने थियो। अर्को जस्तो हामी जहाँसम्म व्यावसायिक रूपमा त्यति धेरै समस्याबाट ग्रस्त अन्य क्षेत्रभन्दा हामी एउटा राजमार्गको नजिक भएका कारणले पनि त्यो अन्य स्थानमा भन्दा हामी यहाँ समस्या कम पाउँछौँ। सडक पेटीहरूका अलिकति समस्याभन्दा बाहेक अरू सडकमा जुन अहिले हामी ठेलाहरू देखिरहेका छौँ यिनीहरूको अलिकति व्यवस्थापन गर्न सकियो भने जहाँसम्म मुगलिन बजार एउटा सभ्य बजारको रूपमा र सफा अहिलेसम्म हामी देख्दै गर्दा सफा बजारकै रूपमा देखिरहेका छौँ। यसलाई कायम राख्नुपर्ने पनि एउटा सबैभन्दा ठुलो चुनौती हुनसक्छ, किन विस्तारको क्रम सँगसँगै त्यो एउटा विकृति अथवा एउटा फोहोर मैलाको जुन अवस्था आउँछ त्यसमा अलिकति हामीले ध्यान दिनुपर्छ। र जहाँसम्म अब हामी पर्यटकीय स्थल र त्यसको विकासको क्रममा हामी जहाँसम्म स्थानीय स्तरबाट र आफ्नो अलिकति पहल नगरेसम्म त्यो आएर अर्को एउटा निकाय अथवा अरू कहीँबाट आउने भन्दा पनि हामीले हामीसित भएका जस्तो हामी इच्छाकामना मन्दिर छ यहाँ, जस्तो हामी अब यहाँ लामो झरना भनेर छ, त्यसको उचित व्यवस्थापन गर्न नसकिरहेको अवस्था छ, त्यसलाई अब कसरी व्यवस्थापन गर्ने एउटा त्यो अवस्था हुनसक्छ। जस्तो हामी कहीँ यहाँ तामिनमा अथवा लगायत हामी पहाडी जिल्लामा एउटा सुन्तलाको राम्रो उत्पादन हुन्छ, तर उत्पादन हुँदै गर्दा त्यो अब यति नजिकैको पनि हामीलाई बजारको समस्या छैन, तर त्यसलाई एउटा पकेट क्षेत्रको रूपमा हामी सुन्तलाकै लागि नै भन्नु पर्यो, न कि हामी जस्तो मनोकामना जाँदा हामी डाँडा खारेर हामी खेत रोपेको देख्छौँ। हामी कहाँ कस्तो चलन छ भने भैँसीलाई रुख चढ्न सिकाउने अनि फेरि बाँदरलाई आल बस्न सिकाउने किसिमको हामी कहाँ त्यो किसिमको प्रचलन अलिकति यो अहिले धेरै सङ्घ संस्थाहरू खुल्ने क्रम सँगसँगै यो किसिमको अवस्थाहरू आएको छ। जहाँ जे हुन्छ त्यसलाई हामी प्रश्रय दियो भने त्यसले धेरै राम्रो विकासको लागि अगाडि बढ्छ। जस्तो हामी अहिले चितवन असाध्यै भरतपुर क्षेत्र जुन एउटा गर्मीलाई असाध्यै पीडित, गर्मीको बेलामा हामी असाध्यै आत्तिन पर्ने अवस्थाको ठाउँ छ भने यहीँ हामी केही माथि अहिले लामो झरनामा जाने भन्ने हामी आउँदा आउँदै कुरो चल्यो, तर त्यो चिज अहिले हामी जान नसकिने, चिसो छ नजाऊँ भन्ने कुरो भएर हामी त्यहाँसम्म गएनौँ। किनभने यसलाई हामी एउटा समर सिटी अथवा समर भिलेज भनौँ, जस्तो पहाडी क्षेत्रमा हामी गर्मीमा छुट्टी मनाउने ठाउँ गरेर त्यो किसिमको व्यवस्था गर्न सकियो भने त्यसले अर्को एउटा विकासको सम्भावना चाहिँ हामीलाई त्यहाँभित्र ल्याउन सक्छ। यी कारणले गर्दाखेरि धेरै चिजहरू हामी समेटेर लानुपर्ने अवस्था, जुन किसिमको अवस्थामा हामी छौँ र हामीले भन्दै गर्दा हामी बिहान उठेदेखि र बेलुका नसुत्दासम्म हामीले प्रयोग गर्ने बहुसङ्ख्यक चिजहरू हामी नेपाली प्रयोग गर्न हिचकिचाउँछौँ। हामीले दाँत माझ्ने टुथपेस्ट किन्न गयो भने हामीले किन्ने टुथपेस्टको मैले यहाँ नाम लिइरहनु पर्दैन होला, नेपाली टुथपेस्ट जहाँसम्म खोजेर पाइँदैन होला, पाइए पनि हामीलाई चाहिँदैन होला। बेलुका मच्छर धुप बाल्नेदेखि लिएर ओढ्ने झुलदेखि लिएर हामीलाई तन्नदेखि लिएर हामी नेपाली प्रयोग गर्न र प्रयोग गर्दै गर्दा हामीलाई अलिकति हिंता बोध भयो जस्तो लाग्छ। जहाँसम्म हामी यहाँ बस्दै गर्दा हामीले प्रयोग गरेको कुनै पनि वस्तु नेपाली छन् जस्तो मलाई लाग्दैन। त्यस कारणले हामी कमसेकम एक ठाउँबाट एउटा व्यक्तिको रूपमा र राष्ट्रको एउटा राष्ट्र भक्तिको भावनाले सोच्यौँ भने कमसेकम हामीले एक तहबाट हामीले प्रयोग गर्ने विदेशी प्रयोग जुन सामानको उपभोग गर्छौँ, एक तहबाट दैनिक एउटा नेपालीले 20 रुपियाँ बराबरको मात्रै विदेशी सामानको उपभोग कम गरिदिने हो भने 3 करोड नेपालीको हिसाब राख्दा दैनिक 60 करोडको व्यापार घाटा हामी एक दिनमा पुरा गर्न सक्छौँ। तर त्यो सोच हामी व्यक्ति व्यक्तिबाट समाज समाजबाट फेरि राष्ट्र जिल्ला समुन्नत बनाउने सोचमा हामी लाग्न सक्छौँ। यो भनेको जस्तो अहिले हाम्रो सिर्जनाजीले जे कुराहरू गर्नुभयो देवकोटा दिदीले, त्यो धेरै चिजहरू हामीभित्र छ। जस्तो हामी हाम्रा छोराछोरी हाम्रा भाइ बहिनीहरू अहिले हामी यो संचारको माध्यमको रूपमा जुन मोबाइल आइरहेछ यसको उपभोगभन्दा हाम्रा बच्चा बच्ची र केटाकेटी त्यसको दुरुपयोगमा गइरहेछन् कि त्यो सचेत हुन पर्यो। हामी एकअर्काको जुन किसिमका अवस्थाहरूमा हामी गुज्रिरहेका छौँ, हामीले अर्कोको परिवार अर्कोको सदस्य बिग्रिरहेको अथवा ऊ खराब काममा लागेको छ र उसको परिवारलाई गएर हामीले त्यो कुरो भनिदिने हो भने उल्टो परिवार रिसाउँछ। र अहिलेसम्म त यथार्थ मैले त यस्तो बुझ्छु, कसैलाई गाली गर्यो, असाध्यै नराम्रो गाली गर्यो फलानाले भन्यो भने साँचो कुरो बोलेको हुँदो रहेछ। साँचो कुरो बोलिदियो भने गाली गरेको जस्तो हुने समाज यति धेरै पुरातन यो एउटा संस्कार र कुसंस्कारभित्र जकडिएको समाजभित्र हामीले त्यो कल्पना गर्दै गर्दा जस्तो दार्जिलिङकै कुरा आयो, दार्जिलिङमा गएर हामीले घुम्ने ती टुरिस्ट पोइन्ट भनेर घुम्दै गर्दा उही एउटै ढुङ्गालाई एकतिरबाट एउटा देखाइदिने, अर्कोतिरबाट अर्को देखाउने, त्यस्ता किसिमका ठाउँहरूको पनि पर्यटन प्रवर्धन भएको छ भने हामी कहाँ त यत्तिकै प्रकृतिले दिएको आउँदै गर्दा हामी त्यो नदीको किनारे किनारे हिँड्ने, त्यो 2 घन्टा हिँड्ने एउटा बाटो बनाउन सक्छौँ। यहाँ पुलबाट तल झरेर 2 घन्टा नदी किनारे हिँड्ने बाटो बनाउन सक्छौँ भने हामीले हामीभित्रै भएको र हामीसितै भएका जुन प्रकृतिले हामीलाई दिएको चिज छ त्यसको उपभोग गर्नलाई हामीले कसरी गर्न सकिन्छ त्यसको व्यवस्थापन गर्नको लागि र जहाँसम्म मुगलिन बजार र दारीचोक गाविस र पहाडी विभिन्न गाविसहरू छन्, यी गाविसको समुचित विकासका लागि पार्टी प्रतिनिधि हुनुहुन्छ। मैले भन्नै पर्ने हुन्छ, जहाँसम्म हाम्रो देशको पार्टी प्रतिनिधि एक भइदिएका भए कमसेकम आफ्ना स्वार्थका लागि लड्नुहोस्, तर देशको एउटा साझा हितको लागि एकै ठाउँमा भएर उभिनुहोस्। जस्तो अहिले त हामी यो किसिमको यो निर्वाचन विहीन अवस्थामा जहाँसम्म हरेक चिजको भागभन्डा, संस्था होस्, समूह होस्, टोल सुधार होस्, हरेक समूहको भागभन्डा हामी एउटा योग्यताभन्दा पनि एउटा पार्टीगत भागभन्डाको आधारमा गर्दै जाँदा हामी योग्य मान्छे चुन्नबाट वञ्चित भइरहेका छौँ कि भन्न पनि सोच्नुपर्ने अवस्था छ। यसका लागि कमसेकम आफ्नो विकासको लागि हामी यहाँ बसिरहँदै गर्दा, मैले कुनै कुरो बोलिरहँदै गर्दा त्यो हामीले जसरी सुन्छौँ त्यस्तै हामीले हाम्रो विकासका लागि पनि एउटा साझा धारणा बनाएर हामी यसको लागि चाहिँ हामी ठिक छ, अरू चिजको लागि भोलि हुनसक्छ पार्टीका चुनाव हुँदाखेरि हामी आफ्ना आफ्ना सोच आफ्ना आफ्ना मुद्दा लिएर लडौँला, तर हाम्रो समुचित विकासको लागि हाम्रा साझा एजेन्डाहरू खै त? मुगलिनको अथवा दारीचोकको समग्र विकासका लागि पार्टी प्रतिनिधिहरूको जहाँसम्म हामी गाविसमा कुनै परिषद होस् अथवा नगर परिषद होस्, त्यो हुँदै गर्दाखेरि कुनै एउटा पार्टी प्रतिनिधिले उठाएको आवाज अर्को पक्षले काट्नै पर्छ, चाहे त्यो सही होस् चाहे गलत होस्, किनभने त्यो एउटा पार्टीको एउटा संस्कारको रूपमा विकास भएको छ। यसको लागि यो किसिमको राजनीतिक यो जुन दुरावस्थाबाट चाहिँ यहाँको पार्टी अथवा यहाँको पार्टी प्रतिनिधि अथवा हामी पार्टीसित आस्था राख्ने कोही पनि व्यक्ति नगुज्रौँ। हाम्रो साझा समस्याका लागि हामी एक भएर एउटा आवाज निकालेर गयौँ भने निश्चय नै हाम्रो जहाँसम्म राजमार्गको हिसाबले हामी राजधानीदेखि नजिक, चितवनदेखि नजिक, नानगढदेखि नजिक, पोखरादेखि नजिक र जहाँसम्म हामी देशकै नमुनाको रूपमा रहेको एउटा केबल कार जसको सेवा लिन धेरै सङ्ख्यामा दर्शनार्थीहरू आउने र अर्को हामीले जस्तो बाहिरतिर जाँदा अथवा ठुला सहरहरूको सहरभित्रै गएर बस्ने चलन हुँदैन। जस्तो कोही मान्छे काठमाडौँबाट आउँदैछ भने मुगलिनमा रोकिन सक्ने गन्तव्य बनाउन पर्ने जरुरी पनि छ। जस्तो हामी नानगढ गएर बस्यौँ भने बिहानै 6 बजे उठ्यो भने त्यो मान्छेले के गर्ने भने यहाँ बसेर हामी 7 बजे हिँड्यो भने त्यो मान्छे 9 बजे पुग्यो भने आफ्नो काम भ्याएर फेरि फर्केर आएर मुगलिनै बस्न सकोस्, त्यो किसिमका सुविधा सम्पन्न हामी कहाँ आवासहरू हुन जरुरी छ। र त्यो बस्दै गर्दा हामी कहाँ शान्ति सुरक्षाको त्यस किसिमको प्रत्याभूति हुने किसिमको वातावरण बन्नु छ। त्यसको लागि म विशेष सुरक्षा निकायका प्रमुख यहीँ भएको भएर उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु। यी विविध कुराहरू हामीले समेटेर लान सकियो भने निश्चय नै एउटा गाउँको विकास हुँदै गर्दा, एउटा समाजको विकास हुँदै गर्दा त्यसले जिल्ला जिल्लादेखि लिएर देश क्षेत्र सम्पूर्ण ठाउँको विकास हुन्छ। कमसेकम हामी यो सुरुवात कमसेकम मुगलिनबाट, मुगलिनभित्र र वरपर रहेका ती चिजहरूको विकासको लागि आजैबाट हामी एउटा साझा अवधारणा बनाऊँ, यो गरौँ। जसको इच्छा कामना कहाँ पर्छ भन्ने कुरो हामी यहीँ भइरहेका व्यक्तिहरूलाई पनि सायद थाहा नहुन सक्छ। भने कुनै कार्यक्रम आयोजना गर्दैछौँ भने हामीले हाम्रै गाविसभित्र रहेका कुनै एउटा यस्तो स्थलमा गरौँ। जहाँसम्म लाग्छ मलाई यहाँहरूले त्यहाँ जुन जलबिरेमा भेट हुने भनिसकेपछि मलाई लागेको थियो हामी त्यो लामो झरनामा गएर कार्यक्रम गर्छौँ होला जस्तो लागेर मैले साथीहरूलाई पनि लामो झरनामा गर्छ कार्यक्रम भनेको थिएँ। यही कार्यक्रम हामी त्यहाँ गर्न सकेको भए त त्यो ठाउँको त एक हिसाबले त प्रमोट हुने थियो नि, अथवा हुनसक्छ इच्छा कामना मन्दिरमा गएर गर्न सकेको भए भने यस्ता चिजहरूको भोलि कुनै आयोजना गर्दा कसैले मानौँ कसैले एउटा आँट गर्नुहोस् न, लामो झरनामा गएर हामी बिहाको कार्यक्रम गरौँ, व्रतबन्धको गरौँ अथवा कुनै सभा सेमिनार गरौँ जहाँ हुनसक्छ। त्यो हुँदै गर्दा फेरि त्यहाँ गर्नलाई हामीलाई उचित व्यवस्थापन सहितका स्थलहरू पनि चाहिन सक्छ। यी विविध कुराहरू मिलाएर लानलाई एउटा साझा जहाँसम्म हामी 69 सालदेखि गठन भएदेखि आउँदै गर्दा जुन एउटा मुगलिन इकाइले हामीसितको सम्बन्ध र हामीले गर्नुपर्ने सम्बन्ध र जहाँसम्म सदस्यता विस्तारको कुरा गर्दै गर्दा हजुरहरूले जहाँसम्म मिल्छ भने इकाइको सदस्य बन्दै गर्दा त्यो शुल्कभित्रै उद्योग वाणिज्य सङ्घ चितवनको सदस्यता शुल्क पनि गाभेर दिनुभयो भने एकैचोटि सदस्य बन्न तपाईँहरूलाई मद्दत हुन्छ। यो मेरो सुझाव हो। त्यो कारणले गर्दा विविध चिजहरूलाई हामी समेटेर लान सकौँ। भोलिका दिनमा हाम्रो तपाईँहरू सहकार्य रहोस् र यी चिजहरूमा विशेष गरी हामी स्थानीय स्तरबाट नै हाम्रो हितका लागि के चिज हाम्रो लागि हित हुन्छ भन्ने कुरा, हित हुने कुरा सबैको लागि साझै कुरा हुन्छ र त्यो साझा कुरामा चाहिँ हाम्रा कसै किसिमका निजी स्वार्थहरू त्यो भित्र नलुकुन्। त्यो लुक्दै गर्दाखेरि हामी देख्न सक्छौँ विद्यालय व्यवस्थापन समितिको गठन गर्ने कुरो रह्यो भने त्यहाँ पनि पार्टी प्रतिनिधिको भागभण्डा नभएर हामी नारायणघाट बिच बजारमा रहेको एउटा चर्चित स्कुलमा हामी आज 6 महिना भइसक्यो एउटा हामीले व्यवस्थापन समिति गठन गर्न सकेका छैनौँ। भने यस्तो किसिमको राजनीतिले ग्रस्त, राजनीति नभई नचल्ने तर राजनीतिले केही नचल्ने किसिमको अहिले यस्तो दुरावस्थामा आइसक्यौँ जहाँसम्म नाकाबन्दी भइरहेछ। सरकार र स्थानीय जुन प्रतिनिधिहरूले यसलाई घोषित रूपमा नाकाबन्दी भन्न पनि नसकेको अवस्था छ। भने यो किसिमको लाचारी व्यवस्था हामी अन्त्य गर्नको लागि हामी आफ्नो आफ्नो ठाउँबाट उठ्नुपर्छ होला जस्तो मलाई लाग्छ। त्यसको लागि उद्योग वाणिज्य सङ्घ चितवन तपाईँहरूसँग के भूमिकामा सहकार्य गर्नुपर्छ र तपाईँहरूको सहयोग हामीलाई कुन बेला आवश्यक पर्छ र जहाँसम्म दारेचोक लगायत हामी पहाडी गाविसको विकासको लागि पनि हामी विशेष गरी मुगलिन यो बजार क्षेत्र 5वटा गाविसको प्रमुख एउटा व्यापारिक नाका भएको र यहाँबाट जाने सन्देशहरू जहाँसम्म हामीले अहिले यहाँ होटलमै गर्दै गर्दा यही होटलमा पनि हामीले कमसेकम हामी यो मुगलिन वरपर भएका पर्यटकीय क्षेत्रको कमसेकम इच्छाकामना मन्दिर लामो झरनाको फोटो मात्रै टाँगिदियो भने पनि आउने यहाँ आएर भात खाने खाना खाने ग्राहकले कहाँ हो त यो झरना कहाँ हो भन्दै गर्दा यहाँनिर हो भनेर देखाएर हामीले त्यहाँसम्म जाने वातावरण बनाउन सक्छौँ होला। त्यस कारणले कमसेकम आफूभित्र भएको जस्तो कस्तुरी भनिन्छ, कस्तुरीले आफूभित्रको बासना थाहा नपाएर जङ्गल जङ्गल भड्किए जस्तो हामीले हामीभित्रै भएका चिजको महत्त्व थाहा नपाएर हामीले अर्कालाई गुहारेको, हामीसित भएका जडीबुटी गएर इन्डियाबाट क्याप्सुल बनाएर आउने, हामीले ती जडीबुटी टेकेर हिँड्दै गरेको यो किसिमको अवस्था हामी कहाँ विगत लामो समयदेखि जहाँसम्म एउटा राजनीतिक परिवर्तन भइसकेपछि हामीले धेरै ठुलो आशा गरेका थियौँ 46 सालपछि र 46 सालसम्मको जुन अवस्थामा देश थियो त्यसपछि देश उचाइमा जानुभन्दा उधोगतिमा गएको हामीले महसुस गर्ने अवस्था भएको छ। र अब हामीलाई जहाँसम्म भगवान् पशुपतिनाथदेखि लगायत मनोकामना मन्दिरले भगवतीले हामीलाई यस किसिमको सद्बुद्धि दिउन् कि आगामी दिनबाट चाहिँ अब हामी सबै एक भएर हाम्रो देशलाई, हाम्रो समाजलाई, हाम्रो गाउँलाई र हाम्रो घरलाई कसरी हुन्छ माथि र त्यो उचाइमा र समृद्धिमा पुर्याउन सकौँ भन्ने म भगवान् पशुपतिनाथसित कामना गर्दै आज जुन किसिमको यो कार्यक्रमको आयोजना गरेर हामीलाई यहाँ बोलाउनु भयो, हामी आयौँ र जहाँसम्म विशेष परिस्थितिका कारण कोही साथीहरू केही कामले, कोही अस्वस्थताका कारणले पनि उपस्थित हुन सक्नु भएन। हामी सम्पूर्ण साथीहरू उपस्थित हुन चाहन्थ्यौँ। त्यसको लागि म विशेष त सम्पूर्ण साथीहरूको तर्फबाट म आफू स्वयं पनि तपाईँहरूसँग हामी सबै उपस्थित हुन नसकेकोमा क्षमा चाहँदै भोलिका दिनमा हाम्रो सहकार्य र सम्बन्ध अझ प्रगाढ भएर जाओस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्ना शब्दहरू यही बिटमा हस्, धन्यवाद।